आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा आजको यो बसाइमा आज हामीले नेपालबाट भर्खरै आउनुभएका नेपाली कलाकारहरू जो एउटा ऐतिहासिक एउटा क्षण भनौँ भोलि हुन लागेको सायद 2 मुभीको ग्रान्ड प्रिमियरको अवसरका लागि आउनुभएका, जापान आइपुग्नुभएका कलाकारहरू आजको हाम्रो कार्यक्रमको अतिथिहरू हुनुहुन्छ। यो कार्यक्रम हामीलाई world on demand TV channel, विदेशमा बसेर नेपाली हिन्दी टिभी च्यानलहरू हेर्ने सुविधासहितको वर्ल्ड अन डिमान्डले प्रायोजन गरेको हो। वर्ल्ड अन डिमान्ड टिभी च्यानलको लागि यहाँले वेबसाइट हाम्रो worldondemand.net अथवा 08041563715 र 08049496383 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यो विश्वभरि नेपाली तथा हिन्दी टिभी च्यानल हेर्ने प्रविधि वर्ल्ड अन डिमान्डको प्रायोजनमा कार्यक्रममा आजको हाम्रो श्रृङ्खला सायद 2 ग्रान्ड प्रिमियम जापान, यसको बारेमा हामीले यहाँको एकजना चलचित्र पत्रकार सहित दुईजना निर्माता र यस चलचित्रका नायकसँग कुराकानी गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद आनन्द।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई थाहै छ जापानमा पछिल्लो समय विभिन्न चलचित्रहरूको प्रदर्शनहरू सुरु भएको छ। जस्तै नेपालमा प्रदर्शन सँगसँगै यहाँका हलहरूमा पनि नेपाली चलचित्रहरू लाग्ने गरेको विदितै छ र यो क्रमलाई अझै परिष्कृत गर्दै सायद 2 जो अघिल्लो सिक्वेल, जुन सायद 2 को सिक्वेलको रूपमा यसलाई सायद 2 बनाउनु भएको छ, त्यो फिल्मको ग्रान्ड प्रिमियर भनेर विशेष प्रदर्शन हुन लागेको छ भोलि नाकानो जिरो हलमा। यसको तयारी र नेपाली चलचित्रको पछिल्लो अवस्थाको बारेमा आजको हाम्रो विषयलाई प्रमुखताका साथ प्रवेश गर्नेछौँ। सबभन्दा पहिले म यस चलचित्रका नायक शुशिल श्रेष्ठजीलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
हजुर, त्यसपछि आशिष हाम्रो के अरे सुनिल रावल सर, हजुर, र हुनुहुन्छ श्याम अर्याल, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष र यो दुर्गीश फिल्मसँग नजिक रहेर काम गरिरहनु भएको चलचित्र पत्रकार।
हस्, धन्यवाद।
धन्यवाद आनन्दजी, हामीलाई यहाँ बोलाएर यसरी साइड टु ग्रान्ड प्रिमियरका लागि हामी नेपालदेखि यहाँ आएका छौँ।
हजुर,
चलचित्रका बारेमा धेरै कुराहरू तपाईँहरू दर्शकहरू समक्ष पुर्याउनका लागि एउटा जुन हामीलाई प्लेटफर्म दिनुभएको छ त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसपछि मैले कुराकानी क्रम चाहिँ म सुनिल रावल सर यहाँ निर्माता पनि हुनुहुन्छ। थोरै तपाईँको पृष्ठभूमि कुरा गर्दा हिरो बन्ने दौडमा काठमाडौँ आउनुभएको, निर्माता हुनुभयो भन्ने एउटा तपाईँको मैले इन्टरभ्यू एउटा हेरेको थिएँ मैले।
हजुर,
अब यहाँलाई जापानमा स्वागत गर्दै यो भोलि हुन लागेको ग्रान्ड प्रिमियरको बारेमा र यो चलचित्र चाहिँ कस्तो कथामा कस्तो के सन्देश बोकेको चलचित्र हो त्यो बारेमा थोरै बताइदिनुहोस्।
अब पहिलो कुरा त अब स्टार्टिङकै कुरालाई अलिकता क्लियर गरौँ।
हजुर हजुर
खास चाहिँ अब अलिकता हिरो बन्नलाई नै काठमाडौँ के अरे चाहिँ आएको चाहिँ होइन, पढ्नको लागि चाहिँ आएको हो होइन।
हजुर
अब के अरे अलिकता आफूलाई यसो ऐनामा हेर्दाखेरि चाहिँ ह्यान्डसम ह्यान्डसम लागेर चाहिँ होइन हिरो नै बनाऊ भन्ने एउटा सोच चाहिँ भयो, तर त्यो चाहिँ सक्सेस भएन।
हजुर हजुर
किनभने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो भने यस्तो ट्रेन्ड छ कि त्यति बेला चाहिँ हिरो बन्नको लागि चाहिँ 5 लाख 10 लाख होइन त्यो पैसा चाहिँ हाल्नुपर्ने दिनुपर्ने होइन, त्यो लगानी गर्नुपर्ने।
हजुर हजुर लगानी गर्नुपर्ने। हजुर
अनि लगानी गरेर त हिरो बन्ने त मलाई पनि के अरे त्यति रहर थिएन।
हजुर
अनि त्यो हिसाबले चाहिँ म चाहिँ के अरे आफ्नो फर्दर स्टडी सिधाएर त्यसपछि म चाहिँ जबतिर लागेँ र त्यसपछि चाहिँ अब फिल्म बनाउनेतिर आएँ।
हजुर हजुर हजुर
र अब के अरे सायद टूको विषयमा कुरा गर्नु पर्दा चाहिँ सायद र सायद टू कम्पेयर गर्न मिल्दैन, किनभने स्टोरी नै डिफ्रेन्ट छ होइन।
हजुर हजुर
सायद भनेको चाहिँ पहिला ड्रग्स बेसमा र दाजुभाइको रिलेसन होइन, त्यो स्टोरी थियो।
हजुर हजुर
अहिलेको सायद टू चाहिँ लभ स्टोरी बेसमा छ, लभको कुराहरू, फ्रेन्डसिपको कुराहरू होइन, धोकाको कुराहरू, यो सबै कुराहरूको मिश्रण चाहिँ छ।
हजुर हजुर
त्यस कारणले स्टोरी चाहिँ टोटली डिफ्रेन्ट हो।
हजुर
एउटा टाइटल नाम चाहिँ मात्रै के लिएको, नाम पनि किन लियो भनेपछि चाहिँ सायद होइन, सायद भनेको चाहिँ सायद आज के अरे आनन्दजीसँग हिजो अथवा अस्ति भेट नभएको भए आज नेपाल जापान डट कममा आएर इन्टरभ्यू दिन के अरे हामीलाई पाइँदैन थियो होला।
पाइँदैन थियो।
त्यस कारणले सायद भन्ने कुराहरू चाहिँ मेबी भनौँ न जे पनि हुनसक्छ भन्ने कुराहरूको चाहिँ उठान गर्नको लागि चाहिँ सायद टू चाहिँ के अरे हामीले चाहिँ एउटा नाम चाहिँ दिएको हो होइन।
हजुर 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 हजुर
तर स्टोरीहरू चाहिँ टोटली डिफ्रेन्ट छ। अब जापानको कुरा गर्नुपर्दा चाहिँ अनि जापानमा चाहिँ विशेष अब प्रिमियरको लागि चाहिँ आएको छौँ होइन, किनभने योभन्दा अगाडि पनि हाम्रो चलचित्र होस्टेल रिटर्न्स पनि यहाँ चलेको हो होइन।
हजुर चलेको हजुर हजुर
तर योचोटि चाहिँ विशेष के छ भने चाहिँ
हजुर
हामीले चाहिँ रेड कार्पेट प्रिमियर गर्दैछौँ होइन।
हजुर
र एउटा राम्रो तरिकाले, भव्य तरिकाले चाहिँ होइन, जस्तो नेपालबाट दुईजना हाम्रो के अरे जर्नलिस्टहरू आउनुभएको छ, हाम्रो नायक आउनुभएको छ होइन।
हजुर हजुर
हामीहरू चाहिँ अब यसरी आउँदाखेरि चाहिँ एक किसिमको चाहिँ माहौल चाहिँ मैले जापानमा राम्रो देखिरहेको छु होइन।
हजुर
र अर्को कुरो चाहिँ म सुदूरपश्चिमको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही लाइभबाट चाहिँ, किनभने उहाँहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर हजुर
आफ्नो आफ्नो ठाउँबाट चाहिँ फेसबुकदेखि लिएर हरेक चिजहरूमा चाहिँ के अरे सेयर गरिराख्नु भएको छ होइन। सबैजना लाग्नु भएको छ र अरू पनि के अरे व्यक्तिहरू पनि लाग्नु भएको छ होइन।
हजुर
जस्तो हरेक व्यक्तिहरूको फेसबुक वालमा हेऱ्यो भने सायद टु नै मात्रै देखिरहेको छ। त्यस कारणले चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन चाहिँ अब त्यही हो, भोलि चाहिँ होइन सबैजनालाई आइदिनु हुन चाहिँ आग्रह गर्दछु।
हजुर, धन्यवाद। म फेरि कुराकानी जोड्छु। यस चलचित्रको नायक शुशिल श्रेष्ठ, यहाँको दोस्रो चलचित्र होस्टेल रिटर्न पछिको होइन, कस्तो चलचित्र खेल्नुहुन्छ तपाईँ? निश्चय एउटा युथ रिलेटेड स्टोरी भन्नुभयो होइन,
हजुर हजुर।
यो चलचित्रमा चाहिँ तपाईँको भूमिका कस्तो छ?
फर्स्टमा तपाईँले कस्तो स्टोरी खेल्नुहुन्छ भन्नुभयो। अब अभियसली मलाई सुहाउने क्यारेक्टरहरू, म अहिले यङै छु, सो अलि यङ यङ क्यारेक्टर नै खेल्छु।
हजुर
मलाई राम्रो स्क्रिप्टमा राम्रो क्यारेक्टर आएको छ भने त्यस्तो क्यारेक्टर चाहिँ म गर्छु। अनि भूमिका भन्नुपर्दा अब जस्तो हस्टेल रिटर्न्समा मैले जस्तो काम गरेको थिएँ, हस्टेल रिटर्न्समा मेरो जस्तो काम थियो त्योभन्दा चाहिँ अलिक डिफ्रेन्ट छ, अलिक डिफ्रेन्ट गरेर देखाउनु खोजेको छु।
हजुर
जस्तो त्यो अगाडि मुभीमा धेरै नबोल्ने क्यारेक्टर थियो मेरो, अलि एटिट्युड धेरै भएको क्यारेक्टर थियो, र यो मुभीमा चाहिँ मेरो अलि डिफ्रेन्ट, अलि बोल्ने, अलि जे होस् फ्लर्ट गर्ने टाइपको, अलि साथीहरूसँग घुलमिल्ने त्यस्तो टाइपको क्यारेक्टर छ।
हजुर हजुर
अनि अब अलि धेरै बुझ्न त अब हाम्रो अडियन्सहरूले साइड टु हेरिदिनुहुन्छ भन्ने पुरा आशा गरेको छु।
हजुर।
सो त्यसको लागि त हलमा गएर हेर्नुपर्ने हुन्छ।
अब मैले सोध्न खोजेको चाहिँ अलिकति म पनि बहकिएको हिसाबले सोच्नु भयो होला, तपाईँ हाम्रो पिँढीले नेपाली फिल्म हेर्छ भन्न खोजेँ मैले भन्न खोजेको।
हजुर
तपाईँले जुन खेल्नु भएको फिल्म, तपाईँले जुन रोल भूमिका निभाउनुहुन्छ नि, त्यो मन पराउँछ तपाईँको हाम्रो पिँढीले भन्न खोजेको।
हजुर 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 हजुर, मन त पराउनुहुन्छ होला।
हामीले मन पराउने गरी खेलिरहेछौँ, हामीले त्यो मन पराउने गरी चलचित्र निर्माण गरिरहेका छौँ भन्ने खोजेको।
हजुर हजुर। ए हजुर, अब एकदम अब अरूको ब्यानरहरू थाहा छैन, जति सक्दो हामी पनि नयाँ कुराहरू ल्याउँदैछौँ।
हजुर
अब मन पराउनलाई बनाउने हो नि त इन्डस्ट्री।
हजुर
सो अब दुर्गेश ब्यानरबाट चाहिँ फिल्म राम्रै बनेको छ र राम्रो अडियन्सहरूको लागि बनाउने हो, मन पराउनलाई बनाउने हो।
हजुर हजुर।
सो मलाई चाहिँ मन पराउँछ जस्तो लाग्छ।
म यही प्रश्न थोरै स्वागत गर्दै हाम्रो श्याम सरलाई जोड्न चाहन्छु। मैले उहाँहरूलाई जस्तै यो ग्रान्ड प्रिमियरको बेला यो प्रश्न सोध्नु हुन्थ्यो हुँदैन आफ्नो ठाउँमा, तर नेपाली चलचित्रमा जुन नयाँ पिँढीहरूको प्रवेश भएको छ, नयाँ कथाहरू, नयाँ धार सुरु भएको छ नि, यहाँ चाहिँ एज अ चलचित्र पत्रकार, फिल्म स्टोरीहरूदेखि लिएर तपाईँ एनालिटिकल कुराहरू पनि लेख्नुहुन्छ।
हजुर
अहिले खास नेपाली चलचित्रको धार बजार कस्तो छ?
होइन, पहिला पहिला केही वर्ष अगाडिसम्म के थियो भने एक्सन चल्थ्यो, डान्स चल्थ्यो। अहिले चाहिँ अलिकति कन्टेन्ट चाहिँ चल्न थालेको छ।
हजुर
कुन विषयवस्तुमा सिनेमा बनाइरहेको छ, इस्युज एउटा कुनै एउटा इस्युजलाई लिएर सिनेमा निर्माण गर्नका लागि निर्माताहरूले रिस्क लिन थालिसकेका छन्।
हजुर हजुर
यसले गर्दाखेरि दर्शकहरूको स्वाद पनि अलिकति फरक स्वादका सिनेमाहरू हेर्ने चाहना यति बेलाको दर्शकहरूमा पनि छ।
हजुर
अनि त्यसपछि इस्युज पनि नयाँ नयाँ इस्युजहरू खोजिएको छ, अहिले खोज्न थालिएको छ निर्माता निर्देशक।
निश्चय नै हजुर
सुनिलजी फेरि फुल इन्टरटेनमेन्ट सिनेमा बनाउने र राम्रो सिनेमा बनाउने मेकरको रूपमा दुर्गेश फिल्म्स आइरहेको छ। जुन किसिमले छोटो समयमा धेरै सिनेमा बनाएर धेरै अगाडिदेखि लागिरहेर भन्दा पनि अहिले पछिल्लो समयमा नयाँ दर्शकहरू खोज्नका लागि नयाँ निर्माताहरू लागिरहेको कारण छ र अहिले चाहिँ एकदमै राम्रो बनिरहेको छ सिनेमाको मार्केट। हुन त बनेका सबै सिनेमाहरूले राम्रो व्यापार गर्छन्, राम्रो बन्छन् भन्दा पनि अलिकति इस्युज मेहनत गरेर अहिले सिनेमा बनाइएको छ, विषयवस्तुलाई केन्द्रमा राखिएको छ सिनेमा।
हजुर हजुर
यी भूमिका पात्र छान्दाखेरि पनि पहिला पहिला केही समय अगाडिसम्म के थियो भने स्क्रिप्ट जेसुकै होस् फल्ना हिरो लिनुपर्छ, फल्ना हिरोइन लिनुपर्छ, सिनेमा चल्छ।
हजुर
त्यसलाई चाहिँ निर्माताहरूले अलिकति सब्जेक्टमा को कलाकार फिट हुन्छ त्यसैलाई लिनका लागि बरु सिनेमा बनिसकेपछि स्टोरी लाइन तयार भइसकेपछि पनि फ्लोरमा जानका लागि ढिलै गरेर भए पनि भने जस्तो क्यारेक्टर खोज्नका लागि मेहनत गरेर अलिकति बनाउनका लागि प्रयास गरिरहेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब्रोड मार्केटहरू पनि अलिकति विस्तार भइरहेको छ। हामी जापानमा सिनेमा प्रदर्शन, धेरै सिनेमाहरू यहाँ आएर प्रदर्शन भयो, तर ग्राण्ड प्रिमियर किन त भन्दाखेरि यहाँको मार्केट अझै राम्रो बनाउनका लागि नेपालदेखि हामी त्यो टिम चाहिँ यहाँ आएको हो।
हजुर, निश्चय नै आउँछ। हुन्छ, म फेरि यहाँलाई जोड्छु। अहिले अलिकति समय ढिलो भए पनि एकजना हाम्रो निर्माता मध्येको एक सुवास लामिछाने सर आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
र भोलि हुन लागेको ग्राण्ड प्रिमियर जुन साइड टूको यो कार्यक्रमको तयारी र त्यसको चाहिँ एउटा यो कुन उद्देश्यको लागि गर्न लागेको भन्ने विषयमा कुराकानी गर्दैछौँ।
हजुर
तपाईँ पनि एकजना निर्माता होइन, खास के छ यो फिल्ममा, यहाँको आफ्नो धारणा राख्नु न।
हजुर। यो फिल्मको कस्तो छ भने अब लभ स्टोरी हो अहिलेको यङ जेनेरेसनहरूको लागि।
हजुर हजुर
अब तपाईँले दुर्गेश फिल्मको पहिलाको फिल्मको बारेमा त तपाईँलाई थाहा छ होला सायद, अनि त्यसपछि होस्टेल रिटर्न, लगभग त्यो फिल्महरूसँग सायदको सिक्वेल चाहिँ होइन यो फिल्म।
हजुर हजुर, यो चलेको फिल्महरू। हजुर हजुर
किन भन्दा सायदसँग कुनै कुरा पनि मिल्दैन।
हजुर,
एउटा कुरा के मिल्छ भने यङ जेनेरेसनलाई बनाएको फिल्म हो सायद पनि, र सायद टू पनि यङ जेनेरेसनको लागि हो, त्यस्तो खालको फिल्म हो।
नाम मिल्यो।
र ड्रग्ससँग सम्बन्धित त्यस्तो कुराहरू छैन यो फिल्ममा। र हामीले जापानमा प्रिमियर सो किन गर्न थाल्यौँ त भन्दाखेरि हामी दुईजना निर्माता जापानमै छ र हामीले नेपालमा ईश्वर श्रेष्ठ र म सुवास लामिछाने, र नेपालमा रिलिज गर्नुभन्दा पहिले यहाँ गर्नुको कारण के हो भने जापानमा हामीले पहिल्यैदेखिबाट फिल्महरू चलाउँदै आइरहेको थियौँ, नेपाली फिल्महरू।
हजुर हजुर, ईश्वर श्रेष्ठ तपाईँ। हजुर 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 हजुर
र नेपाली फिल्ममा दर्शकको उपस्थिति एकदम न्यून, एकदमै न्यून थियो कि।
हजुर, हो त्यो।
अब त्यसलाई हामीले कसरी बढाउने त मार्केटमा?
हजुर
जापानमा पनि इन्टरटेनमेन्ट गर्न खोज्ने साथीहरू त थुप्रै छन् होइन, नेपाली फिल्ममा माया गर्ने मान्छे पनि थुप्रै छन्, तर पब्लिसिटी कम भयो जस्तो लाग्यो हामीलाई।
हो, हजुर हजुर
त्यो भएर हामीले जापानमा पनि ल प्रिमियर सो गरौँ भनेर सुनिलजीसँग सल्लाह गरेर ल कलाकारहरू बोलाएर एकचोटि अलि राम्रो तरिकाले गऱ्यो भने, त्यसपछि नयाँ प्रयोग गऱ्यो भने नेक्स्ट टाइमलाई हामीलाई सजिलो पर्छ।
हजुर, नयाँ प्रयोग गरौँ। हजुर हजुर
हाम्रो पब्लिसिटी अहिले भयो भने ल यिनीहरूले चाहिँ अर्को फिल्म बनायो भने नि यहाँ गर्छ है भन्ने यहाँको मान्छेहरूलाई थाहा हुन्छ।
हजुर
त्यो भयो भने हामीलाई नेक्स्ट कामको लागि पनि सजिलो हुन्छ। र यहाँ बसेको मान्छेहरू अब तपाईँलाई त थाहा छँदैछ, कामको प्रेसर हुन्छ मान्छेहरूलाई, हरेक मान्छे काम काम भनेर दौडिरहेको हुन्छ।
हजुर, हजुर, निश्चय हो।
अब त्यो टाइममा हप्ताको एक दिन बिदालाई हामीले इन्टरटेनमेन्ट गरेर उहाँहरू फ्रेस हुन्छ भने त्यो हामीले किन नगर्ने?
हजुर, निर्माता आफै व्यस्त हुनुहुन्छ, ढिलो आउनुभयो होइन। म यही प्रश्न चाहिँ म होइन, माफ गर्नु, मैले एउटा रमाइलो मात्र गरेँ।
सरी।
मैले यही कुरा सुनिल सरलाई राख्छु। हाम्रो ट्रेन चाहिँ नेपाली चलचित्रको ट्रेन अलिकति कुरा उठाउनु भएको थियो अघि।
हजुर,
अहिले पहिलाको धारभन्दा त्यही जोडौँ कि अब तपाईँ हिरो बन्न खोजेको धार, त्यो धार र अहिले तपाईँले बनाइरहेको फिल्मका धारहरू परिवर्तन भइरहँदाखेरिका तपाईँहरूको तयारीहरू कस्ता चलचित्रकोमा कुन एउटा टपिक भन्दा पनि त्यहाँभित्रको कथाहरूलाई जुन तपाईँ यथार्थ रूपमा झाल्ने जुन प्रयास गर्नुहुन्छ नि, त्यो प्रयास गर्दाखेरिको सङ्घर्ष चाहिँ अलिकति बताइदिनु न, कसरी चाहिँ तयारी गर्नुहुन्छ तपाईँहरूले?
फर्स्ट कुरा त धार भने खुकुरीको मात्रै हुन्छ, फिल्मको चाहिँ हुँदैन।
हजुर हजुर, त्यो चाहिँ चलचित्र पत्रकारहरूले लेख्ने हो।
फिल्मको चाहिँ कहिले पनि धार हुँदैन। धार भन्ने यो चक्कु सक्कु खुकुरी सुकुरीको हुन्छ होइन, चलचित्रको धार हुँदैन।
विषयवस्तु। हजुर हजुर हजुर
चलचित्र भनेको चाहिँ अपडेट, टेक्नोलोजी अनुसार र सिचुएसन के अरे समय अनुसारले चाहिँ चेन्ज हुने हो।
हजुर हजुर हजुर
किनभने हिजोको दिनमा दर्पण छाया जस्तो चलचित्र, चिनो जस्तो चलचित्र, लाहुरे जस्तो चलचित्र होइन, हजुरको के अरे कुसुम मेरो रुमाल जस्तो चलचित्र, तिनीहरू त्यो समयमा बनेको चलचित्र त्यो टाइमको लागि चाहिँ कति राम्रो थियो भन्नु त अहिले पनि स्टिल त्यो हेऱ्यो भने कति आनन्द आउँछ त्यो चलचित्रहरू हेर्नको लागि होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा पछिल्लो चरणमा के भयो भने नेपाली चलचित्रलाई चाहिँ एकदम हल्का रूपमा लियो। जो पनि डाइरेक्टर होइन, 2-3 दिन के अरे क्यामेरा घुमायो त्यो पनि डाइरेक्टर होइन, 2-4 दिन के अरे क्यामेरा खिच्यो क्यामेराम्यान पनि डाइरेक्टर होइन, के अरे अलिकता पैसा भएको मान्छे त्यो पनि हिरो होइन।
हजुर हजुर हजुर
त्यो बिचमा त्यो ट्रेन्ड आउँदाखेरि चाहिँ अलिकता के अरे नेपाली फिल्मको बजार, नेपाली फिल्मको मार्केट, नेपाली फिल्म हेर्ने जुन ट्रेन्ड थियो नि त्यो चाहिँ कम भयो होइन।
हजुर हजुर
र जस्तो अब तपाईँले भने जस्तै धारको कुरा गर्नु पर्यो भने चाहिँ हिजोको दिनमा हिजोको टाइम होइन, हिजोको मान्छेको लागि त्यो चिजहरू बेटर थियो होइन।
हजुर
अहिलेको टाइम, अहिलेको यङ जेनेरेसन होइन, अहिलेको के अरे करेन्ट सिचुएसनमा चाहिँ कस्तो किसिमको चलचित्र र अहिलेको युथले चाहिँ कस्तो चिज मन पराउँछ होइन, हामी त्यो चिजसँग चाहिँ र त्यो चिजलाई लिएर त्यो विषयवस्तुलाई लिएर चाहिँ फिल्म बनाउनुपर्छ होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ जहिले पनि कन्टेन्टलाई के अरे म विश्वास गर्छु, किनभने कन्टेन्ट जस्तो तपाईँले हेर्नुभयो होला, जहिले पनि मैले बनाएको चलचित्रमा नयाँ नयाँ अनुहारहरू हुन्छन् होइन।
निश्चय नै। हजुर।
कन्टेन्ट बलियो भयो भने कास्ट भनेको त प्ले मात्रै गरिदिने हो नि त, होइन र?
हजुर।
जस्तो इक्जाम्पलको लागि नेपाल जापान डट कम भन्ने एउटा ब्रान्ड के अरे इस्टाब्लिस भइसकेपछि एबिसिडी जो मान्छे आएर पनि बोलिदिएपछि भ्युवर हेर्ने जति पनि हुन्छ क्या।
हजुर।
पहिलो कुरा त कन्टेन्टै बलियो हुनु पर्यो र त्यहाँबाट आउने चिज नै स्ट्रङ हुनु पर्यो क्या।
धन्यवाद यहाँलाई। निश्चय नै।
त्यस कारणले गर्दा म चाहिँ कन्टेन्टलाई ध्यान दिन्छु। अनि अर्को कुरो के भन्छु भने फिल्म भनेको हामी समाजको मिरर भन्छौँ होइन, समाजको ऐना भन्छौँ।
हजुर। हजुर।
त्यस कारणले मैले चाहिँ जहिले पनि समाजभित्रकै कथा होइन र त्यही पेरिफेरीमा सुनेको भोगेको होइन, कतिजना साथीहरूको हरेक कुराहरू सुनेको हुन्छ नि, हो यो चिजलाई नै लिएर चाहिँ सिनेमा बनाउने हो होइन।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा पहिलाको भन्दा अहिले चाहिँ अपडेट चाहिँ भएको छ नेपाली सिनेमा चाहिँ।
हजुर। म यही अलिकति हाम्रो अब नायक सुशील श्रेष्ठजीलाई सोध्छु है। तपाईँले एउटा, मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, मैले अघिल्लो चलचित्र जुन होस्टेल रिटर्न्समा चाहिँ एक्टिङको कोर्सै नगरिकन म डेब्यू गरेको थिएँ, यसमा चाहिँ मैले मेहनत गरेको छु भन्नुभयो नि।
हजुर हजुर हजुर।
एक्टिङ नसिकी गरेको चलचित्र र अहिले सिकेर गरेको चलचित्रमा चाहिँ के भिन्नता पाइन्छ, के देखाउन सक्नु खोज्नु भएको छ?
यस्तो हो, एक्टिङ नगर्दा आफूलाई केही नलेज हुँदैन। जस्तो हस्टेल रिटर्न्समा काम गरेँ, हस्टेल रिटर्न्समा त मलाई वर्कसप भएको थियो अगाडि, र वर्कसपमा जे जे सिकायो, जे जे भन, जे जे गर भने त्यही गरेको मैले।
हजुर।
अनि एक्टिङ गरी सिकिसकेपछि चाहिँ आफूलाई एउटा नलेज हुन्छ, आफूले गलत गरिरहेछ भने त्यो आफूलाई फिल हुन्छ क्या।
फिल हुन्छ।
एक्टिङ पहिला हामीले एक्टिङ गर्ने भने त्यो गर्नलाई मात्र गरे हो क्या, त्यो गर्नलाई चाहिँ गर्दै हो।
हजुर।
अनि जब नलेज भयो त्यसपछि आफूले गलत गर्छ भने अनि म एकचोटि फेरि गर्छु हुन्छ क्या।
हजुर।
मैले के भने मलाई फिल भएन त्यो, म एकचोटि फेरि गर्छु। त्यो आफ्नो कमजोरीहरू आफूलाई थाहा हुन्छ क्या, पुगेन अनि फेरि गर्न मन लाग्छ।
भन्न खोजेको कुरा पुग्यो पुगेन। हजुर। हजुर।
अनि एक्टिङ नगर्दा चाहिँ ए भयो पुग्यो, एकचोटि गर्ने पुग्यो, भयो होस् नभए नहोस्, त्यस्तो हुँदो रहेछ।
हजुर। जुन कमन कुराको भनौँ न, नर्मल कुराहरू चाहिँ त्यो रियल लाइफमा जुन रियल लाइफमा चाहिँ उतार्दाखेरिको प्र्याक्टिस चाहिँ कति धेरै गर्नुपर्छ भन्न खोजेको।
हजुर हजुर। वर्कसप हुन्छ नि अगाडि, जस्तो यो पनि एक्टिङै हो एउटा। एक्टिङ भन्दा नि एक्टिङ भनेको नेचुरल, हामी यसरी जसरी बोलिरहेको छ त्यही हो नि त एक्टिङ, नेचुरल हुनु पऱ्यो। सो त्यसको लागि नै हाम्रो वर्कसपमा काम हुन्छ, आफ्नो क्यारेक्टरमा काम हुन्छ वर्कसपमा। अब कसरी बोल्ने, जुन क्यारेक्टर आफूले गरिरहेको छ त्यो क्यारेक्टरलाई पहिला आफूले बुझ्नु पऱ्यो नि त, बुझिसकेपछि पो त्यो क्यारेक्टर गर्न सक्छ त।
निश्चय नै।
हामी एज अ पर्सन मैले मलाई म को हो मलाई राम्रोसँग थाहा छ, म अनि म यसरी बोलिरहेको छु। अब त्यो क्यारेक्टर अरूलाई पनि चिन्नु पऱ्यो नि त। अनि फिल्म गर्दा त्यो क्यारेक्टर भनेको त त्यो अर्को क्यारेक्टर हो नि त, उसलाई राम्रोसँग बुझ्नु पऱ्यो अनि उसले पोर्ट्रे गर्छ। त्यसको लागि वर्कसप हुन्छ, अनि वर्कसपमा हामीले गर्दा गर्दा सिकिन्छ अनि काम गर्दा सजिलो हुन्छ।
मैले श्याम सरलाई यो कुरा जोड्छु है, मैले उहाँलाई भन्न खोजेको कुरा चाहिँ पछिल्लो राजेश हमाल आइसकेको पछिको चलचित्रमा जुन अघि सुनिल सरले पनि बताउनु भयो नि, बिचमा चाहिँ सबै डाइरेक्टर भए, मैले राजेश हमाललाई त्यसरी दोष दिन खोजेको नि, त्यो पछिको क्या त्यो एउटा स्ट्रगल के भन्छ त्यो अलिकति सङ्कट पिरियड जुन खालको भनिएको थियो, अहिले पछिल्लो धारको बनेका चलचित्रहरूको भन्दा अगाडिको जुन त्यति बेला चाहिँ अलि एक्टिङ पनि भद्दा हुने, चलचित्रको क्रिटिसाइज गर्न पनि अलिकति मन नलागे नलागे पनि क्रिटिसाइज गरेर रिभ्यू निकालिन्थ्यो भन्ने खालको त्यस्तो लेखिन्थ्यो।
होइन त्यो सुनिलजीले नै अलिकति प्रसङ्ग पल्टा, त्यति बेलाको समयमा त्यो चिज सही थियो। त्यति बेला त्यही चिज हेर्न दर्शकहरू हलमा जानुहुन्थ्यो। राजेश दाईको पोस्टरमा फोटै हेर्दाखेरि पनि दर्शकहरू हलमा ओहिरनुहुन्थ्यो सिनेमा हेर्न, राजेश दाईको एक्टिङ हेर्नका लागि, निखिलजीको फाइट हेर्नका लागि। त्यति बेला त्यो ठिक थियो। तर अहिले समयअनुसार त्यति बेला हामी जुन टेक्नोलोजीमा सिनेमा बनाइरहेको हुन्थ्यौँ, अहिले त्यो टेक्नोलोजी हामी छोडिसकेका छौँ। जस्तो सुपर 16 16मा सिनेमा खिच्थ्यौँ, रिलमा खिच्थ्यौँ, अहिले डिजिटल भइसकेको छ।
मैले चाहिँ एक्टिङको कुरा गर्न खोजेको, प्रेजेन्टेसनको।
अहिले एक्टिङ त्यति बेला राजेश दाईले गर्ने एक्टिङ निर्देशकले त्यसरी नै गराउँथ्यो। अहिले चाहिँ के भने हलिउड, बलिउड होइन, जापानिज मुभी, कोरियन मुभीहरूको फ्लेभर अलिकति प्रभाव बढिरहेछ। अनि त्यस पछाडि निर्देशकहरू पनि अलिकति स्वाभाविक अभिनय, लाउड एक्टिङ चाहिँ नहोस्, हामी जसरी बोलिरहेको हुन्छौँ त्यसरी त्यस्तै बोलीचालीमै सिनेमाहरू बनोस्, अभिनय पनि त्यसरी नै गराउँ भनेर निर्देशकहरू पनि त्यो खोज्न थाल्नुभयो।
हजुर।
अनि त्यसबाट कलाकारलाई त्यही किसिमले चाहिँ ढाल्न प्रयास गर्नुभयो, ढाल्नुभयो। अनि अहिले अनि बानी के भयो भने दर्शकहरूलाई ठ्याक्कै हेर्दाखेरि रियल लाइफमा जसरी बोलिरहेको हो दर्शकले त्यो चिज हेर्ने बानी परिसकेपछि ओहो त्योभन्दा त यो पो रहेछ त गर्न पर्ने, यस्तो भयो भने पो नेचुरल लाग्दो रहेछ, हामीले जे गरे रियल लाइफमा जे गरिरहेको हुन्छौँ त्यो हेर्न मजा आउँदो रहेछ दर्शकलाई।
हजुर। हजुर। हजुर।
अनि दर्शक पनि त्यतातिर डाइभर्ट भइसकेपछि अनि त्यस अहिले चाहिँ स्वाभाविक किसिमले चाहिँ अभिनय गर्न थाल्यो। त्यति बेला त्यही समयको माग थियो।
एक्सन भनेपछि अघि मैले भनिहालेँ नि, एक्सनले फिल्म चलाएको थियो, डान्सले फिल्म चलाएको थियो, कोही कलाकारको टाउकोले सिनेमा चलिरहेको हुन्थ्यो।
हजुर
तर त्यति बेला सिनेमा गाली गर्नु हुँदैन, त्यति बेला धेरै निर्देशकहरू बने, धेरै निर्माताहरू बने, कतिले कमाए कतिले कमाएनन् अलग कुरा हो, तर त्यो पर्याप्त सङ्ख्यामा सिनेमा बन्यो, त्यस कारणले नै आज हामी यहाँ छौँ।
यो छ।
यो क्षेत्रमा यसरी सिनेमा अर्कोले कमायो भनेपछि फेरि अरू पनि नयाँ नयाँ मेकरहरू आइरहेछन्, त्यति बेला त्यही नै ठिक थियो। अहिले चाहिँ अलिकति परिवर्तन भइरहेछ, सबै अब फेरि पुरानो मेकरहरू पनि अब अहिलेको ट्रेन्ड अनुसार काम गर्न थालिसक्नु भएको छ।
हजुर, तपाईँलाई अर्को म थोरै चाहिएको।
अलिकता यो विषयमा म थोरै बोलौँ है, यो अलिकता यसलाई क्लियर बनाउन चाहन्छु।
हजुर, निश्चय प्लिज। हजुर हजुर
जस्तो हिजोको दिनमा राजेश हमाल दाई र अहिलेको के अरे केटाहरूमा चाहिँ के अरे जुन कुराहरू आइरहेको छ नि, त्यो मेरो पर्सनल उसमा चाहिँ के लाग्छ भनेपछि चाहिँ हिजोको दिनमा के हुन्थ्यो भने रिलमा खिचिन्थ्यो होइन, रिलमा खिचिन्थ्यो।
हजुर हजुर हजुर
एउटा रिलको एउटा क्यानको 8,000 पर्थ्यो, 8,000 पर्थ्यो।
हजुर
8-9 मिनट
अहिले के हुन्छ भने डिजिटलमा खिचिन्छ, हार्ड डिस्क हुन्छ होइन।
डिजिटल, हजुर, हार्ड डिस्कमा, हजुर,
पहिला के हुन्थ्यो भनेपछि चाहिँ जस्तो एकचोटि के अरे बिगारेपछि अर्कोचोटि खिच्न डराउँथ्यो, किन भनेपछि फेरि 8,000 गयो नि त, रिल खर्च बढी हुन्थ्यो होइन।
खर्च, हजुर
त्यस कारणले गर्दा के हुन्थ्यो भनेपछि चाहिँ डाइरेक्टर भन्दा पनि पहिला चाहिँ के अरे क्यामराम्यानको के अरे पोइन्ट अफ भ्यू हुन्थ्यो क्या, क्यामराम्यानले त्यो कुराहरू देख्थ्यो नि त होइन, डाइरेक्टर भन्दा पनि। त्यस कारण के हुन्थ्यो भनेपछि अब त्यो रिल जान्छ भनेर कम्प्रोमाइज गरिन्थ्यो क्या, किनभने धेरै एक्टिङ धेरै चिजहरू गराउन पनि त्यति बेला गाह्रो थियो नि होइन
हजुर हजुर
गाह्रो थियो, 8-9 मिनट खिचिन्थ्यो, 8-9 हजारले रिल किनेर 9 मिनटमा अब त्यो गयो भने वेस्टेज गयो, सिद्धियो।
सर। वेस्टेज गयो। त्यस कारणले अहिले चाहिँ के छ भनेपछि चाहिँ तपाईँको दिन रात लगाएर के अरे खिचे पनि त्यो फुटेज डिलिट गरे पुगिहाल्छ क्या होइन। डिजिटल हो, त्यसलाई के हुन्छ भने ठ्याक्क लगाएर डिलिट गर्यो, फेरि के अरे रिस्टार्ट गरे पनि हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ के छ भने चाहिँ प्रविधिले चाहिँ सजिलो बनाइदियो।
हजुर,
त्यति बेला के थियो भने चाहिँ प्रविधिले चाहिँ त्यो रिल सिस्टम महँगो हुने होइन, 40 लाख भनेको एउटा बजेटमा होइन, अझै के अरे 2-4 के अरे लाख रुपियाँ थपिँदाखेरि त प्रोड्युसरलाई गाह्रो हुन्थ्यो नि त होइन, त्यो क्यानको कारणले गर्दा, रिलको कारणले गर्दा।
समस्या, हजुर
त्यस कारणले गर्दा चाहिँ के हुन्थ्यो भनेपछि डाइरेक्टरहरू चाहिँ जति गर्यो त्यतिमा सेटिस्फाई हुन्थ्यो क्या, किनभने एक्स्ट्रा गराउँ होइन, अझै बेटर गराउँ भन्नेतिर चाहिँ खोज्थेन।
हजुर हजुर।
त्यही हो नि श्याम सर।
त्यही हो।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
बजार चाहिँ कस्तो छ त अहिलेको पछिल्लो अवस्थाको बारेमा यहाँले कसरी हेर्नु?
पछिल्लो अवस्थामा सिनेमाको बजार चाहिँ राम्रो भइरहेछ, धेरै नै राम्रो भइरहेछ। अन्त अहिले जस्तो झन्डै 2 दिन 3 दिन चल्यो भने पनि करोड क्लबमा प्रवेश गर्यो भनेर आइरहेछ। कति सिनेमा प्रवेश गर्लान् नगर्लान् होइन, केही सिनेमा चाहिँ गर्छन्, त्यसमा चाहिँ सत्यता छ नै।
हजुर हजुर
विदेश मार्केट पनि अब राम्रो भइरहेछ। यदि नराम्रो हुन्थ्यो भने प्रिमियर गर्नका लागि सायद त्यो टिम चाहिँ यहाँ यसरी चाहिँ आउँथेन। केही छ, भोलिका दिनहरूमा यहाँको मार्केट अझै राम्रो बन्न सक्छ।
हजुर
भोलिका दिनहरूमा सुनिलजीले, सुभाषजीले, ईश्वरजीले जुन एउटा कामको सुरुवात गर्नुभएको छ, अर्कोलाई पनि काम गर्नका लागि होइन प्रिमियर जापानमा गरियो भनेदेखि धेरै राम्रो हुँदो रहेछ होइन।
हजुर
सिनेमा मात्र यत्तिकै पठाउनु भन्दाखेरि कलाकारहरूसँग, निर्माताहरूसँग, निर्देशकहरूसँग दर्शकहरू बसेर प्रत्यक्ष रूपमा त्यही सँगै बसेर सिनेमा हेर्दाखेरिको मजा अर्कै हुन्छ।
हजुर
नेपालमा पनि सिनेमा हलमा सिनेमा रिलिज हुँदाखेरि निर्माताले, निर्देशकले कलाकारलाई फल्ना हलमा जाउँ न त भनेर लिएर जाँदाखेरि अब त्यो दिनमा चाहिँ क्राउड चाहिँ बढिरहेको हुन्छ। कमसेकम यहाँ आइसकेपछि त अझै कलाकारसँग बसेर सिनेमा हेर्दाखेरि सिनेमा मन पर्यो भने सुशीलजी तपाईँले राम्रो काम गर्नुभएको रहेछ, राम्रो सिनेमा बनाउनु भएको छ सुनिलजी, सुभाषजी भनेर त्यो प्रत्यक्ष त्यो इन्टरेक्ट हुने अवसर पाउँदाखेरि झन् मजा, आनन्द, त्यसको छुट्टै मजा हुन्छ।
हजुर हजुर
त्यो भएर भोलि अरूलाई पनि काम गर्नका लागि चाहिँ हुन्छ। सिनेमाको अहिले जुन बजार बनिरहेको छ एकदमै राम्रो बनिरहेको छ। जस्तो विदेशतिर पनि अहिले सिनेमा माग चाहिँ अत्याधिक भइरहेको छ। जस्तो सिनेमा बनाउनु अगाडि नै फल्ना ब्यानरले अब के बनाउँदैछ त, बनायो भने चाहिँ मलाई दिनुहोस् है भनेर विदेशतिरबाट मागिरहेको छ। राम्रो सिनेमा बनाउनेहरूका लागि एकदमै राम्रो भएर गएको छ, आफ्नो लगानी सुरक्षित गर्नका लागि।
एडभान्स बुकिङ सुरु हजुर। हो
सिनेमा मात्रै बनाउने रहरले बनाउनेहरूका लागि त झन् गाह्रो छ अहिले।
हजुर, धन्यवाद।
त्यसरी सिनेमा बनाउनुभन्दा नबनाउनै ठिक हुन्छ।
मैले सुभाष सरलाई जोड्छु। जापानको चाहिँ मार्केटको बारेमा भन्दाखेरि धेरै चलचित्र चल्छ, अघि बताउँदै हुनुहुन्थ्यो पुरानो पहिला ल्याएको चलचित्रहरू चलेन, तर तपाईँहरूले चाहिँ ग्राण्ड प्रिमियर गर्न लाग्नु भएको छ क्या, कत्रो मार्केट देख्नु भएको छ, कति आउँछन् मान्छे यहाँ, कतिले हेर्छन् यहाँ?
होइन, अहिले हामीले पहिला लुट फिल्म चलाउँदाको मार्केट र अहिलेको मार्केट धेरै फरक छ।
हजुर
र पहिला चाहिँ कस्तो थियो भने नेपालीको पपुलेसन नै कम थियो र टोकियोमा कम थियो अझ खास भन्दाखेरि।
हजुर
र अहिले पपुलेसन पनि एकदम बढिरहेछ।
हजुर
त्यो पपुलेसनले अहिले तपाईँको हरेक प्रोग्राम हेर्दाखेरि एकदम उपस्थिति एकदम बढी छ नि त। गोल्डन विक त नेपाल जस्तै भयो जापानमा लगभग, हरेक दिन प्रोग्राम छ, हरेक दिन मान्छे प्याक छ।
हो हजुर।
उहाँहरूले एकदम गरिदिनु भयो कि हामी जापान बस्नेहरूको लागि एकदम रमाइलो वातावरण बनाइदिनु भयो।
कति मान्छे आयो भने चाहिँ पुग्छ तपाईँहरूलाई?
होइन, हामीलाई पुग्न त जति टोकियोको सबै मान्छे
जति आए पनि
हलमा त अट्ने त सीमित सिट छ नि त।
आउँदा हुन्छ हामीलाई 200 300 होइन, सीमित त अहिले कस्तो छ लगभग हामीले 600 जना जति अटाउन सकिन्छ मान्छे, 600 जना अटाउन सकिन्छ।
हजुर, धन्यवाद। मैले यहाँ त्यो धेरै प्रश्न मैले तपाईँलाई अहिले यहाँको मार्केट बारेमा मैले सुनिल सरलाई फेरि जोड्छु। ट्रेन्ड चाहिँ चेन्ज भयो, कथा पनि चेन्ज भयो, दर्शकहरूको चाहना पनि चेन्ज भएको छ होइन? अपेक्षाकृत तपाईँको चाँडा मुभी चलाइसक्दाखेरिको सायद टूको बारेमा अझै बढी बताउनु पर्दाखेरि तपाईँको कुराहरू।
यस्तो छ, कस्तो छ भने मोस्टली चाहिँ फिल्मको चाहिँ
मैले फेरि जोड्छु, तपाईँले चाहिँ अघि बताउनु भएको थियो जति नयाँ कलाकारहरू उहाँहरू जस्तो कलाकारलाई डेब्यू गराउनु भयो, उहाँहरू स्थापित हुँदै जानु भएको छ, त्यसमा त्यो बारेमा पनि थोरै जोडिदिनुहोस्।
हजुर ए पहिलो कुरा त म के चाहन्छु, म के भन्न भन्छु भने चाहिँ फिल्मको बिजनेस, फिल्म कसले हेर्छ, के गर्छ र कस्तो ऊ गर्छ भन्ने कुराहरू नेपाली फिल्मको त तपाईँलाई मान्छे त के भगवान्लाई पनि थाहा छैन
निश्चय नै हजुर,
हैन, चल्छ चल्दैन भन्ने कुराहरू त्यसको ग्यारेन्टी दिन पनि सकिन्न। दोस्रो कुरो फिल्मको हिट र फ्लपको फर्मुला छैन।
छैन।
यदि हिट र फ्लपको फर्मुला भएको भए सञ्जय लीला भन्सालीले बनाएका फिल्महरू, सावरिया जस्ता फिल्महरू फ्लप हुन्थेनन् होला हैन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने फिल्मको कुनै पनि फर्मुला छैन र फिल्मको एउटा मात्रै फर्मुला मैले सिकेको के हो भनेपछि चाहिँ जस्तो म के अरे जस्तो हामीलाई हेर्नु, हामी जस्तो अब के अरे मार्केटमा गयो भने अथवा कुनै रेस्टुरेन्टमा गयो भने हामी के अरे अमिलो पिरो अलिक चटपटे टाइपको के अरे हामीलाई मनपर्छ, चिटिक्क चटक्क पर्ने भनौँ न, अमिलो पिरो तितो टाइपको के अरे चिजलाई चाहिँ जिब्रोले छिट्टो के अरे हिट गर्छ हैन।
हजुर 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 चटक्क हजुर हजुर।
फिल्म भनेको पनि त्यही हुनुपर्छ भन्ने मेरो धारणा हो।
तर एउटै कथा बोकेको एउटै फिल्म एउटै कलाकार पनि देखियो नि त त्यस्तो।
जस्तो होइन, मैले बनाएकोमा त कहिले पनि के अरे छैन नि त, सुशील बाहेक त अरू रिपिट छैन नि त, स्टोरीहरू फरक छ, सधैँ फरक छ।
हजुर
र अर्को कुरो हजुरले चाहिँ जस्तो नयाँ नयाँ कलाकारलाई के अरे डेब्यू गराउनु हुन्छ भनेर भन्नुभयो होइन, जस्तो अहिले जापानमा पनि लाइभ कसैले हेरिराख्नु भएको छ भनेपछि उहाँलाई पनि के भन्न चाहन्छु भने जस्तो दुर्गेश फिल्मले नै स्टार्ट गरेको हो कि नयाँ व्यक्तिहरूलाई चाहिँ कन्टेन्ट अनुसार, स्टोरी अनुसारले चाहिँ एक्टरहरू खोज्ने काम चाहिँ दुर्गेश फिल्मबाट नै स्टार्ट भएको हो र निरन्तरता दिइरहेछ हैन।
हजुर हजुर
यदि कोही पनि व्यक्तिहरू आज संसारभरमा तपाईहरुले यो लाइभ हेरिराख्नु भएको छ भनेपछि चाहिँ यदि कसैलाई म भित्रदेखि इन्ट्रेस्ट भएर चाहिँ म साँच्चै कलाकार बन्न चाहन्छु र म आफ्नो करियर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा बनाउन चाहन्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ जहिले पनि दुर्गेश फिल्मले welcome गरेको छ हैन, र जहिले पनि चान्स दिन्छ।
हजुर हजुर
किनभने यस्ता यस्ता युवाहरूलाई नै हामीले ल्याइरहेको हो, किनभने इन्डस्ट्रीलाई खाँचो छ नयाँ व्यक्तिहरूको, ट्यालेन्ट व्यक्तिहरूको।
हजुर चाहिएको छ। हजुर
तर म के भन्छु भनेको चाहिँ रहरले आउने होइन, कसैको रहर पुरा गर्नको लागि चाहिँ हामी सेम फिल्म बनाउने होइन हैन। तर के छ भने उसमा एउटा कला हुनु पर्यो हैन, उसकोमा स्किल हुनु पर्यो, उनमा उसँग क्यापासिटी हुनु पर्यो, एटलिस्ट के अरे ट्रेनिङ गरेर त आउनु पर्यो नि त, सिकेर त आउनु पर्यो नि।
हजुर हजुर
तर अब अर्को के छ भने चाहिँ जस्तो अब म के अरे यहीँ भनिदिन्छु, जस्तो डक्टर पढ्नको लागि चाहिँ एमबिबिएस पढ्नुपर्ने, इन्जिनियरिङ पढ्नु के इन्जिनियर सब्जेक्ट पढ्नुपर्ने, पाइलटको लागि पाइलट कोर्स गर्नुपर्ने, अनि डाइरेक्टर र के अरे एक्टर बन्नको लागि चाहिँ कोर्सै नगर्ने।
हजुर। बन्न इन्जिनियर बन्नु। हजुर। चाहिँदैन थियो नि त पहिला।
त्यही त भन्दैछु, यो चाहिन्छ भन्ने के अरे मेरो धारणा हो क्या। कुनै पनि चिजको लागि चाहिँ आवश्यक छ।
आवश्यक छ।
जस्तो ब्याङ्कमा त हामी जागिर गर्न जाँदाखेरि हामीलाई के अरे सोध्छ नि त, ब्याङ्किङको के के चिज उ गरेर आएछस्, तँलाई कुन के अरे सफ्टवेयर तैँले सिकेर आएछस्।
त्यसबारेमा नलेज लिएन भने चलिँदैन, चलाउन सकिँदैन भने।
मेरो हो मैले भन्नु खोजेको यदि कोही करियर बनाउन आउन चाहन्छ भनेपछि एटलिस्ट के कोर्स होइन 3 मन्थ होइन 4 मन्थ होइन एटलिस्ट बुझेर त आउनु पऱ्यो नि। पढेर त म पढेरै के अरे डिग्री लिएरै आऊ भनेर चाहिँ भन्दिनँ, एटलिस्ट सिकेर त आउनु पऱ्यो नि।
आधारभूत कुराहरू थाहा पाउनु। हजुर।
मेरो भनाइ त्यति मात्रै हो। त्यस कारणले त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने होइन जहिले पनि मैले चान्स दिएको छु होइन, नयाँ नयाँलाई के अरे एउटा प्लेटफर्म के अरे दिइरहेको छु दुर्गेश फिल्मले होइन। जस्तो अहिले के अरे आउने के अरे दुईवटा चलचित्रमा पनि नयाँ नयाँ नै हामीले लिइरहेका छौँ होइन।
हजुर।
त्यस कारणले गर्दा चाहिँ नयाँ व्यक्तिहरूलाई चाहिँ यदि हामीले चाहिँ के अरे चान्स दिएन भने कसले चान्स दिने भन्ने मेरो धारणा हो क्या।
हजुर। हजुर। सुशील सरलाई म जोडौँ होइन, तपाईँको अब अभिनयको कुरामा त मैले अघिल्लो फिल्म पनि हेरेँ, यो अब भोलि हेरिन्छ फिल्म होइन।
हजुर
सबै दर्शकहरूलाई हेर्न मिल्ने नेपाली चलचित्रहरू बनाउँदैछौँ भन्नुभएको छ उहाँहरूले होइन, तपाईँहरूको भूमिका पनि उल्लेखनीय रहन्छ।
हजुर हजुर हजुर।
अब तपाईँको पक्षबाट भन्दाखेरि चाहिँ के के कुराहरू चाहिँ फिल्मभित्र चाहिँ के के कुराहरू समेट्नुपर्छ, के के आवश्यक देख्नुहुन्छ तपाईँले फिल्मभित्र?
फिल्मभित्र फिल्मभित्र हजुर हजुर हजुर।
जस्तै भनेको अघि चटपटे फिल्म त भन्नुभयो होइन, ट्रेन्ड चाहिँ एकदमै स्पिड भनेको हलिउड बलिउड सबै फिल्महरू हेर्दाखेरि नेपाली फिल्ममा चाहिँ त्यो टेस्ट आउँदैन भनिन्छ नि, तपाईँ एज अ एक्टर भएको हिसाबले चाहिँ यो कुरा चाहिँ पुगेको छैन भन्ने लागेको कुराहरू छ।
फिल्मभित्र यस्तो यो कुरा इम्पोर्टेन्ट छ भनेर चाहिँ म भन्दिनँ। फिल्मभित्र के इम्पोर्टेन्ट हुनुपर्छ भने तपाईँलाई, मलाई, सबै मान्छेलाई एउटा कनेक्ट गर्नु सक्ने स्टोरी हुनुपर्छ, त्यसमा कनेक्ट गर्नु सक्नुपर्छ, त्यही हो इम्पोर्टेन्ट सबभन्दा।
हजुर।
हेरिरहँदा त्यो आफूलाई कनेक्ट हेरिरहँदा बिलिभ होस् कि यो भइरहेछ, त्यो कनेक्ट हुनु पर्यो, इम्पोर्टेन्ट सबभन्दा यही हो फिल्ममा चाहिने।
हजुर। अनि अब अलिकति तपाईँको इन्डिभिजुअल कुराहरू पनि गरौँ।
हजुर।
गर्लफ्रेन्ड चाहिँ म्यारिड अनम्यारिड?
होइन, म त सिङ्गल, भर्खर त मिलाउनु खोज्दैछु।
भर्खरको होइन? गर्लफ्रेन्ड कति छन्?
हजुर।
गर्लफ्रेन्ड, हिरोको गर्लफ्रेन्ड त धेरै हुनुपर्ने।
अनि गर्लफ्रेन्ड हुँदैन, गर्लफ्रेन्ड होइन, साथीहरू।
साथीहरू छन्।
हजुर।
फ्यानहरू कस्तो छन्, के भन्छन् तपाईँलाई फ्यानहरूले?
माया गर्नुहुन्छ, अहिलेसम्म माया गरेर म यहाँ पुगेछु, सो एकदमै माया गर्नुहुन्छ।
हजुर।
हजुर।
तपाईँले चाहिँ कति माया गर्नुहुन्छ फ्यानहरूलाई?
म नि एकदमै माया गर्छु। अब इन्डिभिजुअली त भेट्न पाउँदिनँ, अब इन्टरभ्यूहरूबाट चाहिँ म आफ्नो माया देखाइरहेको हुन्छु।
जापानमा पनि भेट्नुभयो फ्यानहरू?
हजुर हजुर
हजुर। भोलि कसरी बोलाउनुहुन्छ त तपाईँहरूको आफ्नो फ्यानलाई चाहिँ भोलिको प्रिमियरको लागि चाहिँ कसरी निमन्त्रणा गर्नुहुन्छ? लगभग हामी अन्तिम अन्तिममा छौँ।
हजुर। अब भोलि हाम्रो जापानमा ग्राण्ड प्रिमियर हुन गइरहेको छ नाकानो जिरो हलमा।
हजुर।
सो हजुरहरूले जसरी अगाडिको दिनमा सपोर्ट गर्दै आउनु भइरहेको थियो, माया गर्दै आउनु भइरहेको थियो, त्यसरी नै अबको आउने दिनमा नि सपोर्ट माया गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको छु। तपाईँहरूकै सपोर्टले हामी बनेको हो। सो I hope हजुरहरू सबैलाई त्यहाँ देख्न पाऊँ। Thank you.
हजुर। म निर्माता सुभाष सरलाई जोड्छु। भोलिको जुन प्रिमियर, ग्राण्ड प्रिमियर जुन रेड कार्पेट चाहिँ त्यहाँनिर दर्शकहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ र अन्य तपाईँलाई केही भन्न मन लागेको कुरा छ?
हजुर, हाम्रो यो पहिलो प्रयास हो।
हजुर।
हामीले अब जापानमै दुईजना निर्माता छ र जापानलाई पनि हामीले एउटा सानो मार्केट भनेर यो सुरुवात गरेको हो र आगामी दिनमा पनि हामी तपाईँहरूलाई यस्तै इन्टरटेनमेन्ट हुने खालको नयाँ फिल्महरू अब जापानमै सुटिङ गर्ने प्लान पनि छ हाम्रो र त्यसमा पनि अब तपाईँहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
र अहिले चाहिँ हाम्रो पहिलो प्रस्तुति हेरिदिनुहोस् आएर र कमेन्ट गरिदिनुहोस्। त्यो गरिदिनु भयो भने हामीलाई नेक्स्ट प्रोजेक्टको लागि सहायता पुग्नेछ।
हजुर।
सबैजनालाई मे 14 मा नाकानो जेरो हलमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
भोलि कति बजे?
भोलि 5:30 बजे।
5:30 बजे। धन्यवाद। म श्याम सरलाई जोड्छु। तपाईँ थोरै अलिकति जोडेर दुर्गेश फिल्मसँग नजिक हुनुभएको छ, अघि पनि मैले भनेको थिएँ, विदेशमा पनि ग्राण्ड प्रिमियर यस्तो प्रिमियर रेड कार्पेटहरू सुरु भएको छ, कलाकारलाई निर्माताहरू सबै भेला भएर दर्शकसँगै बसेर हेर्ने जुन जमर्को छ नि, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र भोलि कसरी दर्शकहरूको उपस्थितिको बारेमा चाहिँ यहाँको आफ्नो धारणा राखिदिनु।
सबभन्दा अगाडि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आएर धेरै कुराहरू गर्ने अवसर दिनुभएकोमा।
हजुर।
अब 15-16 वर्षदेखि चलचित्र पत्रकारिता गर्दै आएँ, निरन्तर रूपमा लागिरहेँ होइन।
हजुर।
अहिले जस्तो दुर्गेश फिल्म्सको एउटा हिस्सा हुन पाउँदाखेरि ज्यादै नै खुसी लाग्छ। यसका लागि दुर्गेश फिल्म, सुनिल रावल, ईश्वर श्रेष्ठ, सुभाष लामिछानेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
जस्तो काम गर्दाखेरि जस्तो कससँग सँगै सहकार्य गरिरहेको छस् त नि भनेर भन्दाखेरि दुर्गेश फिल्मसँग सहकार्य गरिरहेको छु।
हजुर।
दुर्गेश फिल्मको निर्माणमा बनेको सिनेमाको मिडिया कोअर्डिनेटर भएर काम गरिरहेको छु भन्दाखेरि आफैलाई पनि गर्व लाग्छ, ए त्यो तैँले हेरिरहेको हो भन्ने किसिमको कुराहरू आउँछ। यसका लागि फेरि निर्माताहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब जस्तो सिनेमा बनिरहेको छ, भोलि टाकानो जिरो हलमा ग्राण्ड प्रिमियर हुन गइरहेको छ। अब त्यहाँ तपाईँहरूसँगै बसेर हामी सिनेमा हेर्नेछौँ। अब सिनेमा कस्तो बनेको छ, के बनेको, केही पार्ट त अलिअलि हेरेको छु, त्यो चिज हेर्दाखेरि देख्दाखेरि यो सिनेमा एउटा केही विशेष छ, हेर्दा फरक पर्दैन, दर्शकलाई निराश बनाउँदैन भन्न सक्ने, मैले त्यसरी ढुक्क भएर भन्न सक्ने सिनेमा हो सायद टु। जसरी मैले भनिरहेको छु, विगत 16 वर्षदेखि चलचित्र पत्रकारिता गरेँ, सिनेमाका केही क्लिप्सहरू बन्दा प्री प्रोडक्सनमा, पोस्ट प्रोडक्सनमा अनि काम सकिसकेपछिको अवस्थामा एउटा सिनेमा यतिको बनेको छ, बन्छ भनेर एउटा मूल्याङ्कन गर्न सक्ने क्षमता आफूसँग भएको कारणले आफूले मूल्याङ्कन गरेका अधिकांश सिनेमाहरू चलेको पनि छ, हिट भएको, सुपर हिट भएको उदाहरण पनि मसँग छ। त्यसले गर्दाखेरि सायद टु पनि केही खास छ, तपाईँलाई निराश चाहिँ यो सिनेमाले बनाउँदैन।
हजुर।
तपाईँ हेर्न आइसकेपछि तपाईँको 2-2.25 घन्टाको समय एकदमै सदुपयोग हुन्छ, दिक्क भए मानेर चाहिँ फर्कनु पर्ने अवस्थाको सिनेमा चाहिँ छैन।
हजुर।
किन पनि भनिरहेको छु भने यो सिनेमा हेर्न तपाईँलाई समय छुट्याउन अलिकति के गर्ने के गर्ने भन्ने लाग्छ भने दुर्गेश फिल्म्स कस्तो, सुनिल रावल कस्तो, सुभाष ईश्वर लामिछाने कस्तो, अनि त्यो चिजहरू पनि ब्याकग्राउन्ड पनि हेर्नुहोस्। त्यो चिज अलिकति 2 मिनट मात्रै त्यो चिजमा सोच्न थाल्नुभयो भने म ढुक्क भएर जाँदा हुन्छ भनेर दर्शकहरूले चाहिँ भन्न सक्नुहुन्छ।
हजुर।
अरूले भनेको आधारमा चाहिँ हेर्न नजानुहोस्, आफूले पनि मूल्याङ्कन गर्नुहोस्। फलानाले राम्रो छ सिनेमा हेर्न गइदिए भनेर नआउनुहोस्, आफूले पनि केही चिजहरू सोच्नुहोस्। हामी उहाँदेखि यहाँ आएका छौँ, नेपालदेखि यहाँ आएका छौँ भने यहाँ पनि केही टाढा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
म पनि व्यस्त, अति नै व्यस्त, सुनिलजी पनि व्यस्त, सुशील त्यस्तै व्यस्त होइन, सबै व्यस्त हुँदा हुँदै पनि 10 दिन जस्तो, 10 दिन 8, 9, 10 दिन अगाडि हामी किन आयौँ त भन्दाखेरि कलाकारको साथमा सिनेमा हेर्ने भन्ने पोस्टर छाप्यो, लास्टमा चाहिँ सिनेमा मात्रै आइराख्दाखेरि अनि फेरि ल यो आउँछ र भनेर टिकट ल्याएको थिएँ, फलानासँग सँगै बसेर सिनेमा हेर्नका लागि टिकट ल्याएको थिएँ, कोही नै आएन, खिन्न भएका अवस्थाहरू पनि छन्।
हजुर।
तर हामी चाहिँ अलिकति अगाडि आइसकेपछि के भयो, सायद टूको टिम नै यहाँ आएको छ, उनीहरूसँगै बसेर चाहिँ हामी सिनेमा हेर्न पक्कै पनि पाइन्छ भन्ने ढुक्क भएर आउनुहोस्।
हजुर। हजुर।
अनि फेरि राम्रो लाग्यो भने सुनिलजीलाई त्यही बा राम्रो सिनेमा बनाउनु भएछ, सुशीलजीलाई राम्रो काम गर्नुभएछ, ईश्वरजी सुभाषजीलाई नेपालमा यो सिनेमाको प्रिमियर गरेर एकदमै राम्रो कामको सुरुवात गर्नुभयो भने धन्यवाद दिनुहोस्। चित्त बुझेन भने पनि सुनिलजी यत्रो ठुलो कुरा गर्नुभएको थियो, तपाईँ सिनेमा त खासै पाइनँ नि तपाईँले, श्यामजी तपाईँले यत्रो ठुलो कुरा गर्नुभएको थियो, खोइ त्यस्तो विश्वास गर्नुभएको थियो, तपाईँले भनेको आधारमा चाहिँ म सिनेमा हेर्न आएँ, देखिनँ त मैले त्यो भेटिनँ त भन्ने चिज त्यही प्रत्यक्ष भेटेर चाहिँ भनिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्छु।
हजुर।
भोलि यहाँहरूसँगै बसेर सिनेमा हेर्छौँ, सिनेमा कस्तो लाग्यो के लाग्यो प्रत्यक्ष रूपमा तपाईँका विचार धारणाहरू चाहिँ हामी बुझ्नेछौँ। तपाईँलाई राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ भने चाहिँ जस्तो इन्टेन्सनल्ली के नगर्नुहोस् भने तपाईँलाई एकदमै विनम्र अनुरोध के छ भनेदेखि फल्नाले सुनिल रावलसँग केही पर्सनल दुश्मनी होला, सुनिल रावल चित्त नबुझ्ला, ईश्वर श्रेष्ठ चित्त नबुझ्ला, सुभाष लामिछाने चित्त नबुझ्ला, सुशील चित्त नबुझ्ला, श्याम अर्याल चित्त नबुझ्ला।
हजुर। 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 हजुर।
राम्रो सिनेमा बनेको छ, सपोर्ट गर्न लायक सिनेमा बनेको छ भनेदेखि तपाईँले कदापि मनमा एकदमै चित्त बुझेको सिनेमा छ मन लागेको छ भने बाहिर चाहिँ व्यक्तिगत दुश्मनी साधेर चाहिँ फेसबुक अहिले त एकदमै सजिलो छ नि त गाली गर्नलाई, त्यहाँ चाहिँ नेगेटिभ प्रतिक्रियाहरू नदिनु होला।
हजुर।
चित्त बुझेको छ भने बुझेको छ भनेर भन्नु त्यो अवस्था होइन, त्यो गर्दैन भने नेपाली सिनेमा जुन किसिमले हामी लागिरहेको छौँ, अन्तर्राष्ट्रिय बजार खोज्न आइरहेका छौँ, एकदमै हामी निराश भएर फर्किनु पर्ने अवस्था छ।
त्यो अवस्था नआउला भन्ने लाग्छ। हजुर। हजुर। हजुर।
आज बलिउडको सिनेमाहरू वर्ल्ड वाइड रिलिज हुन्छ 9-10 हजार थिएटरमा।
हो।
जस्तो हामी उहाँबाट यहाँ आइसकेपछि तपाईँहरूले पनि त 3 घन्टा समय हाम्रो लागि छुट्याइदिँदाखेरि आकाशै खस्ने त होइन नि त।
हजुर। हजुर।
हामी उहाँबाट किन आछौँ? प्रत्यक्ष रूपमा सबै व्यस्त छौँ, काम नगरी कसैको पनि जीवन चल्दैन, दैनिकी चल्दैन, व्यस्त छौँ थाहा छ, तर मनमा चाहिँ नेपाली सिनेमा, नेपाली कला संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ।
हजुर।
तपाईँहरूले सपोर्ट गरिदिनु भोलि अर्को निर्मातालाई अझै राम्रो काम गर्न मन लाग्छ, अझै ठुलो रूपमा चाहिँ प्रिमियर गर्न मन लाग्छ।
हजुर।
हामी हलिउडको सिनेमा, बलिउडको सिनेमा गर्न गए 3 घन्टा हाम्रो खर्चको केही मतलब हुँदैन, हामी जान्छौँ, लाइन लगाएर टिकट किन्छौँ। तर नेपाली सिनेमा फलानाले पास दियो भने म जान्छु, नत्र जान्न, ए फलानाले पास दिएन भने
हजुर।
त्यो ट्रेन्ड चेन्ज हुँदै गएको छ अहिले।
त्यो ट्रेन्ड चाहिँ चेन्ज गर्नुपर्छ हामीले। तपाईँले सपोर्ट गरिदिनु भयो भने हामीले सपोर्ट गर्ने, एकजनाले अर्कोले पास मागेर होइन, त्यो हुँदैन। उहाँबाट आर्टिस्ट आएको छ, त्यत्रो टिम आएको छ, हामीले उ गर्न हुँदैन। मैले यति टिकट लिँदाखेरि म सकिने पनि होइन भने त्यो मनमा राख्नुहोस्, सिनेमा इन्डस्ट्री चाहिँ राम्रो हुन्छ। इन्डस्ट्री फर्स्ट आउनका लागि विदेशमा भएका तपाईँहरूले सपोर्ट गर्न धेरै अगाडि बढ्छ।
बढ्छ। धन्यवाद। म अन्तिममा हाम्रो निर्माता सुशील रावल, यो चलचित्र, सरी सुनिल रावल सर, सरी सुशील सँगै हुनुहुन्छ जोकिहाल्छु।
सुनिल,
अब तपाईँको अन्तरङ्ग थोरै पनि प्रश्न व्यक्तिगत कुरा पनि राखेँ, अन्तिम भएको हिसाबले सायद टूको भोलिको विशेष कार्यक्रममा दर्शकहरूलाई आफ्नो तर्फबाट भनाइराख्दै अन्त्य गर्दै अनुरोध।
धेरै कुरा त श्याम सरले भनिसक्नुभयो, thank you so much. र thank you so much Nepal Japan.com Anandji र कृष्णजीलाई चाहिँ, किनभने ब्याकबाट सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर कृष्ण हजुर
र त्योभन्दा पनि धन्यवादको पात्र आशिष रावल, जसले चाहिँ बिहान बिहान हामीलाई चाहिँ उठाएर होइन यहाँसम्म के अरे आफ्नो एनर्जी लगाएर यहाँसम्म पुर्याउनुको लागि चाहिँ योगदान दिने आशिष रावललाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
र विशेष गरी चाहिँ भोलि तपाईँहरू 5:30 बजे चाहिँ नाकानो जिरो हलमा आइदिनुहोस् होइन।
हजुर
धेरै भनिराख्नु पर्दैन, अकबरी सुनलाई कसी लगाउनु पर्दैन।
हजुर
त्यस कारणले गर्दा चाहिँ भोलि आउनुहोस् र यदि तपाईँलाई के अरे चित्त बुझेन भने चाहिँ डाइरेक्ट गाली गर्नुहोस् या पिट्नुहोस्, म सहन तयार छु। कारण किनभने मैले यहाँ आउनुको के अरे उद्देश्य भनेको चाहिँ तपाईँहरूसँग प्रत्यक्ष के अरे बसेर फिल्म हेरिसकेपछि कमी कमजोरी के अरे के छ र के कुराहरू तपाईँहरूलाई चाहिँ चित्त बुझेन, किनभने नेपालमा अझै के अरे 2 महिना जस्तो टाइम छ, हामी गएर चाहिँ तपाईँको अझै एडिट गरेर सचाउने मौका पनि मिल्छ।
हजुर
कारण त्यो हिसाबको कारणले पनि हामीले यहाँ विशेष प्रिमियर गर्न खोजेको हो होइन।
हजुर
त्यसको लागि चाहिँ सुभाष हाम्रो ईश्वर सरलाई पनि धेरै धेरै धन्यवाद, किनभने आज दुर्गिस फिल्मसँग एउटा कर्पोरेट लेभलमा चाहिँ आएर चाहिँ उहाँ सहकार्य गरेर मलाई सपोर्ट गरेर आज हामीले चाहिँ चलचित्र निर्माण गर्दै गइरहेछौँ।
हजुर हजुर
र श्याम सरलाई पनि धेरै धेरै धन्यवाद, किनभने जसरी मलाई सपोर्ट गर्दै पुस गर्दै होइन एक किसिमले चाहिँ एनर्जी दिइराख्नु भएको छ नेपाली फिल्म के चलचित्र पत्रकारहरूबाट चाहिँ जुन किसिमले एउटा मलाई सपोर्टिभ भावनाले चाहिँ के अरे ऊर्जा दिइराख्नु भएको छ, किनभने धेरै नै गाह्रो छ, किनभने नेपाली सिनेमामा काम गर्न चाहिँ एकदमै गाह्रो छ। कारण किन भनेपछि चाहिँ हरेक कुराहरूको ट्युनिङ मिलाउनु पर्छ होइन, त्यो धेरै कुराहरू चाहिँ किनभने म चाहिँ फिल्ममा मात्रै बनाइरहेको छु होइन, अहिले सबै कुराहरू चाहिँ श्याम सरले हेरिराख्नुपर्छ, मिडिया कसरी उ गर्ने, कसलाई गर्ने, कहाँ के गर्ने भन्ने कुराहरूको।
निश्चय नै हो।
त्यस कारणले गर्दा सबैजना सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै र अझै के अरे विशेष धन्यवाद चाहिँ भुवन भट्ट दाईलाई चाहिँ, किनभने आज उहाँकै के अरे भुवन भट्ट दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यहीँ अफिसमा आएर चाहिँ हामीहरू गरिरहेछौँ र एउटा इन्भाइरोमेन्ट क्रिएट भएछ। र यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते। भोलि नाकानो जिरो हलमा चाहिँ 5:30 बजे आइदिनुहोस्। धन्यवाद।
अन्तिममा एउटा कुरा भन्न चाहेँ, विशेष गरेर दर्शकहरूले त सिनेमा हेर्नुहुन्छ, यहाँ रहनुभएका अझ पत्रकार साथीहरू, दाईहरू, दिदीहरू जो पत्रकारिता गरिरहनु भएको छ, अझ मनोरञ्जन बिट हेरिरहनु भएको छ, इन्टरटेनमेन्ट बिट हेरिरहनु भएको छ, उहाँहरू अझ निष्पक्ष भएर यो चलचित्रको मूल्याङ्कन गरिदिनु होला।
हजुर
केही चिज पनि बायस्ड भएर चित्त बुझ्दा बुझ्दै नबुझ्दा नबुझ्दै तपाईँलाई चित्त बुझेन भने पनि मलाई भयङ्करै चित्त बुझ्यो भनेर समाचार सम्प्रेषण नगरिदिनु होला होइन।
हजुर
सुनिलजी, मैले भन्ने यही हो, म किनभने म आफूले देखेको कुरा तपाईँको आँखाले जे देखेको छ, जे लागेको छ त्यो भन्न सक्नुहुन्छ, त्यसमा लागि केही बायस चाहिँ नभइदिनु होला।
हो हो हो।
हजुर
जे देख्नुहुन्छ, जे पाउनुहुन्छ सिनेमा जस्तो लाग्छ यहाँलाई, त्यो चाहिँ स्वच्छ रूपमा चाहिँ मूल्याङ्कन गरिदिनु हुन विनम्र अनुरोध गर्छु म।
हजुर। आदरणीय दर्शकवृन्द, आज हामीले भोलि हुन लागेको कार्यक्रम यो सायद 2 चलचित्रको रेड कार्पेट ग्रान्ड प्रिमियरको पूर्व सन्ध्यामा हामी आज उहाँहरू चलचित्रका नायक र दुईजना निर्माता र एकजना चलचित्र पत्रकारसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। आशा छ यहाँहरूलाई चलचित्रको बारेमा र अहिलेको नेपाली चलचित्रको बजार सँगसँगै यो सायद 2 को यो निर्माण पक्ष र यसले उठाउन खोजेको कथावस्तु र नायकको आफ्नो जुन एक्सपिरियन्स पनि यहाँ उहाँले साट्नुभयो, यसलाई मन पराइदिनु भएको छ भन्ने हामीलाई अपेक्षा छ। यो कार्यक्रम हामीलाई world on demand TV channel, विदेशमा बसेर नेपाली हिन्दी टिभी च्यानल हेर्ने सर्भिस यसले प्रायोजन गरेको हो। यसको लागि यहाँले worldondemand.netमा गएर वेबसाइटबाट वर्ल्ड वाइड यहाँले यो सुविधा लिन सक्नुहुन्छ। यस्तै जापान लगायतको फोन सम्पर्क गर्नको लागि चाहिँ 08041563715 र 08049496383मा सम्पर्क गर्दै गर्न सक्नुहुन्छ भन्दै वर्ल्ड अन डिमान्डद्वारा प्रायोजित कार्यक्रम आजको श्रृङ्खलाबाट कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।